ल नमस्कार गर्यो है खनाल बुढाले अपरेसन थिएटरमा। अपरेसन थिएटरमा अब आज कुराकानी गर्न मन लाग्यो ठगी। यो ठगको बारेमा कुराकानी गर्न पाउँदा पछिल्लो पर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ जताततै एउटै मात्र कुरा आइरहेछ, बिर्खेले ठग्यो, क्यान्सर भएको भनेर करोडौँ उठायो। अर्की सञ्चिता साई भन्ने नानी पनि चाहिँ सँगसँगै बैठी भन्दै हिँडिन्, अर्कै टिका सानो पनि यस विषयमा म छिन् भन्ने कुरो छ। अनि अहिले आएर यो ठग हो, यसले उपचार गराएर रहेछ, यसलाई पेट मात्रै दुख्यो रहेछ, यसलाई क्यान्सर चाहिँ भएकै रहेनछ भनेर जताततै सामाजिक सञ्जालबाट जताततैबाट उडाएको उडाइ उडाएको उडाइ छन्। अब एउटा कुरा, त्यो बिर्खे बाबुले साँच्चैको ठगेको हो भने उनको मात्रै दोष छ। त्यो बेलामा साँच्चैको बिरामी भएको छन् कि भएको छैनन्, यिनले बोलेको कुरो सत्य हो कि होइन भनेर चाहिँ यी युट्युबे पार्टीले त्यो बेला चाहिँ रिसर्च नगर्ने होइन, भर्र भएर चाहिँ जताततै प्रचार गरिदिएर चाहिँ पैसा उठाउने, अहिले आएर रिसर्च गर्ने भनिसकेपछि हाम्रो के छ भन्दाखेरि यहाँ त दुईजना मिल्यो भने चाहिँ जस्तै बाजेले एउटा युट्युबरसँग सम्पर्क राखो, ल बाबु म त एउटा रोग लागेको लक्षण गर्छु, साह्रै दुःख पाएको लक्षण चाहिँ एकदम देखाउँछु, बाबुले चाहिँ एकदम अचानक खिचे जस्तो गर्नु, अचानक खिचे जस्तो गरिसकेपछि अब त्यसपछि पैसा चाहिँ उठाम, उठाएपछि आधा आधा गरौँ भन्यो भने सुरु हुने भयो है फेरि। अब यहाँनिर मैले दोष दिएको होइन त्यस्तै गर्छन् भनेर, तर त्यो गर्न त सकिँदो रहेछ भनिसकेपछि पहिला अध्ययन पहिला अनुसन्धान गर्न आवश्यक छ, हो कि होइन भन्ने कुरो। अनि त्यसपछि ल उसले ठग्यो अरे, ठग्यो छ भने चाहिँ मिडियामा चाहिँ जताततै चाहिँ युट्युबतिर फेसबुकतिर बोलेर हुन्छ कि त्यसलाई सम्बन्धित निकाय उजुरी दिन पर्यो, त्यसपछि प्रहरीले अनुसन्धान थाल्छ होला, अदालतमा जान्छ होला, कुरो पुग्छ होला, ठगीको के छ कानुन अनुसार त्यो हुन्छ होला। अब यति विधि चाहिँ गरियो छन्, यति विधि गरियो छन्, यति विधि गरियो छन्, भोलि बिहान उसले फ्याट्टै चाहिँ अब मर्न सक्छु भन्ने पनि भिडियो हाले, केही घटना घट्यो भने चाहिँ त्यो होइन नि। यहाँ चाहिँ नेताले चाहिँ जनतालाई चाहिँ दुनियाँदेखि वर्षौँदेखि ठग्या ठगे गर्दाखेरि चाहिँ तपाईँहरू केही नबोल्ने, अब एउटाले ठग्यो भन्दैमा बोल्ने, बोल्न पर्छ फेरि, नबोल्ने भन्न खोजे होइन, तर कहाँ बोल्ने कसरी बोल्ने भन्ने कुरा चाहिँ भर पर्ने भयो होइन। अब यहाँ त युट्युबर सब मिलेर जे पनि गर्ने। अर्कै आयो, म्याकुरीको पूर्व श्रीमती टोइलेटमा सुतेको अवस्थामा भेटिन्, कसरी युट्युबर पुगिसक्यो त्यही बेला देखे भनिसकेपछि यहाँ प्लान हुनुपर्छ, पहिले म सुते जस्तो गरेर तिम्रो आएर खिचे जस्तो गर भनेर चाहिँ अनि उता इन्टरभ्यू ल्याएको छन्, तपाईँको पूर्व अब डिभोर्सै भइसक्यो भनेपछि पूर्व पश्चिम उत्तर दक्षिण किन सोधिरहने, म्याकुरी बाबुले किन उत्तर दिइरहनु पर्यो, चुप लाएर बसे भइहाल्छ नि, मेरो कुरो होइन, सम्बन्धित निकायमा जानुहोस् भनेर। अनि यतापट्टि समाचार बनाउने चाहिँ बनाएछन्, यता यति भ्युज आयो भनेर गन्यो छन्, उति आयो भनेर गन्यो छन्। त्यस कारणले गर्दाखेरि यो समाजमा कस्तो भइसक्यो, अराजकता भइसक्यो, सामाजिक सञ्जालले अराजकता चाहिँ ल्याइसक्यो, राम्रो कुरा पनि ल्याइसक्यो, अराजकता पनि ल्याइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ एकदम विचार पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हावाको भरमा कसैले यो भयो भन्दैमा होइन, कसैले ऊ भयो भन्दैमा त्यसलाई सहयोग गर्ने, पैसा उठाउने चलन होइन त। एकताका युट्युब एउटा भाग्य नेउपाने भन्ने, अर्का भोजराज के भन्ने, अनि त्यसपछि देउजा भन्ने, शिशिर भण्डारी भन्ने लगायतकाले चाहिँ यता पैसा उठाएका छन्, उता उठाएका छन्, उता उठाएका छन्, उसलाई उठ्यो छन् होइन, पछि त्यो कस्तो भएर निक्लिने हो भन्ने थाहा छैन होइन। त्यस कारणले गर्दा यो भन्छन् नि, माछा मारेर दिने होइन, माछा मार्ने चाहिँ बल्छी कसरी बनाउने भन्ने आइडिया सिकाउनु पर्छ भन्ने जस्तै पैसा उठाउने होइन, पैसा कसरी कमाउने भन्ने कुरो। साँच्चैको गाह्रो छ भने सरकारले उसलाई चाहिँ उपचार गरिदिनु पर्यो, सरकारले बेहोर दिनु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दा हामीले यो सबै कुरो बुझ्नु पर्यो। खनाल बुढाले चाहिँ आज अपरेसन थिएटरमा भनेको कुरो कस्तो लाग्यो, लाइक सब्सक्राइब के के गर्ने हाम्रो च्यानललाई गर्ने होला, कमेन्ट गर्ने होला, सेयर गर्ने होला, यो कुरा छ। बुढो बोल्दै जान्छ, अपरेसन थिएटरमा चाहिँ अपरेसन गर्दै जान्छ, तपाईँहरू चाहिँ हेर्दै जानु होला। तपाईँहरू सबैलाई धन्यवाद दिँदै चाहिँ अब बुढो आजलाई बिदा माग्यो। लौ त नमस्कार।